नमस्ते, नमस्कार। समसामयिक एपिसोड 4 मा यहाँहरूलाई स्वागत छ। 1 देखि 4 सम्म हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी यो प्रश्न चाहिँ उपयोगी छ, परीक्षामा सोध्न सक्छ र सम्भावित पनि हुन छ। त्यस्तै गरी यो सोह्र योजनाबाट एउटा प्रश्न सोधिरहेको हुन्छ, त्यही भएर हामीले यसबाट जोडा मिलाउ लेभल आएको प्रश्न लिएर तपाईँहरूमा आइसकेका छौँ। र 15वटा प्रश्न छ, 15वटा नै लास्टै महत्त्वपूर्ण रहेको छ। एकपटक हेर्नुहोला र अवश्य यहाँबाट एउटा न एउटा इक्जाममा पर्ने सम्भावना धेरै नै हुन्छ। तपाईँले त्यही भएर हाम्रो समसामयिक प्लेलिस्ट पुरै हेर्नुहोला मजाले, होइन, अनि पढेर जानुहोला। कोसीको लागि एकदमै उपयोगी हुनेछ। चौथो, पाँचौँ, होइन, लोकसेवा, शिक्षक सेवा सबैतर्फ समसामयिक तपाईँहरूको सिलेबसमा छ भने उपयोगी हुनेछ। प्रश्न नम्बर 1 रहेछ, सौर योजनाले लिएको लक्ष्यहरू सम्बन्धमा जोडा मिलाउनुहोस्, होइन। समूह ए र अर्को भनौँ न सूचक र सूचकाङ्कमा रहेको छ जोडा मिलाउने। एमा रहेको छ विधिको शासन सूचकाङ्क, बीमा रहेछ विश्वव्यापी प्रतिस्पर्धी, होइन, सूचकाङ्क, सीमा रहेछ भ्रष्टाचार न्यूनीकरण अनुभूति, होइन, डीमा रहेछ विद्युतीय सरकार, होइन, विकास सूचकाङ्क रहेको छ। अब यसको जोडा के हुन्छ त हेर्ने हो भने विधिको शासन सूचकाङ्क, होइन, विधिको शासन सूचकाङ्कको रहेको छ 0.80 है। त्यस्तै गरी विश्वव्यापी प्रतिस्पर्धा सूचकाङ्कको रहेको छ 65, भ्रष्टाचार न्यूनीकरण अनुभूतिको रहेको छ 43, होइन, विद्युतीय सरकार विकास सूचकाङ्कको रहेको छ 0.600, होइन। अब यसको सही विकल्प के हो त त्यो भन्दाखेरि अप्सन बी रहेको छ, मिलेको छ है त। त्यस्तै गरी प्रश्न नम्बर 2 मा जाउँ। सन् 2025 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको छ? उत्तर कमेन्ट गर्नुहोला। सँगै यो प्रश्न पछिल्लो समय हेर्ने हो भने लगभग सबै परीक्षामा सोधिरहेको छ, होइन। अर्थशास्त्रतर्फको नोबेल शान्ति पुरस्कार पनि सोधिरहेछ। प्रश्न नम्बर अप्सन बी रहेको छ पिटर ए डायमन्ड र एन्मुनियल सायल रहेछ, होइन। त्यस्तै गरी एकदमै उपयोगी छ नोबेल पुरस्कारबाट पनि, होइन, ध्यान दिनुहोला। त्यसै गरी प्रश्न नम्बर 3, सुमन राज अर्याल नेपालको 29औं मुख्य सचिवमा नियुक्ति कहिले भयो? एकदमै उपयोगी छ है त, होइन, 29औं, होइन, त्यसपछि 28औं के हो भन्दाखेरि याद गरेर राख्नु होला। अब सबैले नयाँ खोज्नुहुन्छ, त्यही भएर नयाँ लिएर तपाईँहरूमा आएको छु। अप्सन सी 2082 मङ्सिर 8 है, नाम पनि माथि दिएको छ सुमन राज अर्याल, याद गर्नुहोला। 29औं हो भनेर याद पनि त्यो गर्नु। अनि कहिले भयो भन्दाखेरि 2082 मङ्सिर, होइन, 8मा नियुक्ति भएको हो। प्रश्न नम्बर 4, आर्थिक सर्वेक्षण 81-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश चाहिँ कुन हो? अब दिएको विकल्पबाट रोज्नुहोस् है त। तपाईँ आफ्नो उत्तर पनि यसो हो, प्र्याक्टिस पनि गर्नुहोस्। हामी आफ्नो उत्तर त दिन्छौँ नै दिन्छौँ, होइन, सही विकल्प के हो त्यो पनि दिन्छौँ नै, होइन। प्रश्न नम्बर ए त्यो यसको सही उत्तर रहेको छ अप्सन ए गण्डकी प्रदेश है त। प्रश्न नम्बर 5, पछिल्लो प्रतिवेदन अनुसार 147 देशहरूमध्ये एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ? अब दिएको विकल्प 50, 70, 76, 80 रहेको छ। तपाईँहरू आफ्नो उत्तर कमेन्ट गरिहाल्नुहोस् है, एकदमै फास्ट। अब यसको अप्सन सी सही उत्तर रहेछ 76औं स्थानमा। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालय अनुसार आर्थिक वर्ष 2081-82 अनुसार नेपालमा आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ? अनुमान छ त है, उत्तर कमेन्ट गर्नु होला है त। एकदमै उपयोगी प्रश्न छ कोसीको लागि र चौथो पाँचौँ जहाँ तपाईँ प्रदेशगत इक्जाम दिनुहुन्छ त्यहाँ सबैको लागि उपयोगी हुन्छ। समसामयिक आर्थिक सर्वेक्षणबाट पनि एउटा प्रश्न आउँछ नै आउँछ। ए रहेको छ 4.6%। 7 नम्बर हेर्ने हो भने प्रश्न, नेपालमा जेनजेहरूले कहिलेदेखि आन्दोलन सुरु गरिएको मानिन्छ? यो प्रश्न अफिसरमा पनि यस्तै टाइपमा सोधेको थियो, त्यसमा चाहिँ जोडा मिलाउँथ्यो, होइन। यसको सही विकल्प के हो त? अप्सन बी विक्रम सम्वत 2082 भादो 23 गते, 23 र 24 चलेको थियो आन्दोलन, तर सुरु चाहिँ 23बाट भएको हो, त्यही भएर मेन हो भादो 23 है त। प्रश्नमा 8, दोस्रो आर्थिक गणनाको नारा के तय गरेको थियो, होइन? दोस्रो आर्थिक गणना कहिले सुरु भयो, होइन, कहिलेदेखि कहिले हुनेछ, पहिलो चाहिँ कहिले भयो, सबै जान्नु होला। योभन्दा अगाडि भिडियोमा यो बारेमा पनि चर्चा गरेका छौँ। यसको सही उत्तर रहेछ अप्सन ख चाहिँ अर्थतन्त्र मापनका लागि आर्थिक गणना, होइन। प्रश्न नम्बर 9 मा जाऊ। 16 वर्ष मुनिका बालबालिकाका निमित्त सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने राष्ट्र चाहिँ कुन हो? 16 वर्षभन्दा मुनिको विद्यार्थी अथवा भनौँ, होइन, बालबालिकालाई, होइन, सञ्जाल, सामाजिक सञ्जाल चाहिँ रोक लगाउने राष्ट्र चाहिँ कुन हो? अस्ट्रेलिया रहेको छ, नम्बर 10 मा जाउँ। निर्वाचन आयोग विक्रम सम्वत 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको निर्वाचनका लागि उम्मेदवारले खर्च गर्न पाउने खर्च सीमा कति रहेको छ? अब दिएको विकल्पबाट रोज्नुहोस्। अप्सन सी 25 लाखदेखि रु 33 लाखसम्म है त। त्यस्तै गरी प्रश्न नम्बर 11, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली चाहिँ को हुन्? राम्रोसँग पढ्नु होला है त। यो क्वेसन धेरैले कन्फ्युज भएको देखिएको पाइन्छ। धेरैले भनिदिन्छ ठ्याक्क कुलमान घिसिङ होइन, कसैले भन्छ ज्ञानेन्द्र शाही, तर राम्रोसँग पढ्नु होला, दुवैलाई दिएको थियो है त। तपाईँ कुलमान घिसिङ भनेर कतै पढ्नु भयो होला, तर दुवैलाई दिएको थियो है। प्रश्न नम्बर 12, करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? अब दिएको विकल्पहरू तपाईँ हेर्नुहोस् अनि उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ए केराबारी गाउँपालिका मोरङ। त्यस्तै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। लुम्बिनी प्रदेशले साक्षर घोषणा कहिले गर्यो? लुम्बिनी प्रदेश साक्षर घोषणा कहिले भयो त? दिएको विकल्पबाट चाहिँ उत्तर दिनुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2082 पुस 13 गते। त्यसै गरी अर्को प्रश्नमा जाउँ। फिफा अरब कप 2025 को उपाधि जित्ने टोली चाहिँ कुन हो? दिएको विकल्पमध्ये ल भन्नुहोस्। यसको सही उत्तर रहेको छ बी मोरक्को हैन। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 15 रहेछ, नेपाल सरकारद्वारा कतारलाई प्रदान गरिएको नेपालका दुई हात्ती चाहिँ कुन हुन्? एकदमै उपयोगी प्रश्न छ। पहिला कतारको राजा आउँदाखेरि चाहिँ दुईवटा हात्ती दिने भनिएको थियो, तर यो चाहिँ रुद्रकाली र खगेन्द्र प्रसाद अहिले हिजै 2082 साल है कुन महिनामा गएको हो भनेर भन्नुहोला र कति गते गएको हो त्यो पनि भन्नुहोला। प्रस्थान गर्यो नेपालबाट, त्यो चाहिँ एकदमै उपयोगी डेट हुन सक्छ परीक्षाको केन्द्रित भएर हैन। र यो चाहिँ नेपाल सरकारमा चाहिँ कतारी राजा कहिले आएको थियो त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन सक्छ। योसँग सम्बन्धित जोडा मिलाउन पनि भनिदिन सक्छ हैन। त्यही हो, 15वटा प्रश्न तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सँगै यस भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब, छेउमा आएको बेल आइकन दबाइदिनु होला। हस् त, अर्को भिडियोमा भेटौँला। जय नेपाल।